र अहिले भने चाहिँ म घरदेखि मेरो दाइको साथीको घरमा पूजा छ आज भोलि, र त्यही डेकोरेट हुँदैछ, त्यसमै डेकोरेट गरिसकेको छ केटाहरूले र म पनि साथै छु। आजको भ्लग तपाईँले हेरिदिने हुन्छ भन्ने म आशा गर्नेछु। र डेकोरेट चाहिँ यस्तो भएको छ, टुनलाइटको झिलिमिली, हर हर महादेव पनि लेखिसकेको छ भने हाम्रो यहाँ शिव भगवानको बनाइसकेको छ एकदम धुमधामले। केटाहरूले के कस्तो मिलाएको छ।
The next day.
र हाम्रो काम हुँदैछ यस प्रकारले, पिठो कुट्दैछ आजको लागि है। आज भने पूजा हो र एकदम कुटिसकेछ। मलाई चाहिँ अलिक ढिलो भइसकेको छ, तर आइसकेको छु। त्यहाँ हाम्रो नागेश दाइ पनि छ, उहाँको घरमै पूजा भएको। यहाँ चाहिँ उहाँको सन्तानहरू छ, साथीभाइहरू एकदम कुटिसकेको छ। भरे भण्डारा वितरण हुनेछ, सबै कुरो पाक्नेछ। र हाम्रो काम सकिसकेको छ अहिले भने चाहिँ। हमने कर रोरे मन कर दुआ से काम भी खत्म होइचुके। तब काले के मोर भान्जा भी आहे, तो हमने यही काम मात्र नहीं होइगे, ज़्यादा काम मन भी आहे, खिचड़ी मन भी पाके का है। मोर घर कर मालिक तार बैठ के खड़ा है, जेकर नाम है कि नागेश सिंह राजपूत। तो हमने करत यहाँ काम झटपट। हाँ, तर हमार भविष्य दादा मन भी आहे, रोरे कर दुआ कर कृपा से। तो हमने मैं थोड़े गुन सादरी भाषा मिसाइदे हो, काले कि हमार गाउँ बटे हमार गोर्खा आदिवासी कार एकदम दादा भाइ कर साइनो आहे, काले कि मैं थोड़े आदिवासी से भी गोठियाई देलो। तो मोर भ्लग के रोरे मन अच्छा से देखबा और लाइक शेयर सब्सक्राइब कर देबा। इसकर काम खत्म होते र साइंस गरी हमने खिचड़ी पका यही बारी में। तब एखन कर लागिन इतना ही। र म चाहिँ अहिले पूजा गरेर आइसकेको छु है, र पानी चढाउनुको लागि। यहाँ हाम्रो काम हुँदैछ, बेलको पत्ताहरू है, आँकको पत्ताहरू, सबै फुलहरू आँकको। र यहाँ हाम्रो तोरण डोरीहरू पनि बुन्दैछ बुढा बुढा बाजेहरू। अहिले भने चाहिँ रोटी पाक्दैछ है। यहाँ हाम्रो भाउजू आहे, हमर दिदी भी आहे। रोरे मने पुरा खटत है घरे घर कार्यक्रम पूजा में। तो छोड़ा मने रोरे मन यहाँ अपने अपन काम करत है। तो यहाँ चूल्हा मन भी बना था, तब यहाँ चूल्हा मन रेडी हुई। तो साइंझ घरी यहाँ खिचड़ी मन भंडारा मन पाकी। हाम्रो माइजू पनि आइसकेको छ, माइजूको आगमन पनि भइसकेको छ भने यहाँ सब्जीको पनि आगमन गरिरहेको छ हाम्रो माइजूद्वारा, गाउँको बहिनी माइजू सबैजना आउँदो पिँढीको बहिनीहरूले हामीले बाटो देखाएर गइरहेको छ भने उहाँहरू त्यही बाटोमा हिँडिरहेको छ र आउँदो दिनमा उहाँहरूले गर्नुपर्छ र गर्दै आएको पनि छ। र त्यस प्रकारले आजको सब्जी सालमा एकपल्ट गर्नै पर्ने हुन्छ। बहिनीहरू हामीले राम्रो सिकाएको बाटोमा हिँडिरहेको छ। आउँदोसम्म यही पिँढीहरूले यही बाटोमा हिँडिरहोस् र बिग्रिँदै नजाओस्। आफ्नो संस्कार संस्कृति कहिले बिर्सिनु हुँदैन। र यसरी नै पूजा भनेको सालमा एकपल्ट आउँछ, यसरी नै गर्नुपर्ने हुन्छ। प्रोजेक्ट पछाडिपट्टि मेरो सानी आमा र उहाँले पनि आफ्नो रोटी नै हालिरहेको छ, रोटी हाल्दैछ। पछाडि हाम्रो दिदी छ, पालोमा भनौँ, पालोमा बसेको त्यस्तै छ। यो चाहिँ आफ्नो आफ्नो कला है, सुकेको जिउ लुकेको कला होइन। र त्यसै छ हाम्रो भान्जाले, भानिज पाक्नु आँट्यो होला है, पाक्दैछ आस्ते आस्ते होइन, पाके। र धेरै गाउँलेहरूमा आफन्तहरूमा सबै काम गरिरहेको छ हाम्रो सरहरू र काम गरिरहेको छ। यसरी नै उहाँ प्रसादी पनि काट्दैछ। अब पूजा चाहिँ अन्तिम क्षणमा पुगिसकेको छ, अन्तिम क्षण र पूजा खतम हुन आँटेको छ। अब पूजा विश्राम हुनेछ। अब बहिनीहरू बिहानदेखि नै भोकै थियो र पण्डितजी अलिक ढिलो आउनु कारणले, 4 बजी आउनु कारणले चाहिँ पूजा चाहिँ अहिले खतम भइसकेको छ। र बहिनीहरूले आफ्नो भण्डारा प्रसादी खाँदैछ सबैले। र अन्तिम क्षणमा र पण्डितजीको पनि अब बिदाबारी हुनेछ। पण्डितजीले पनि हल्का नास्ताहरू गर्दैछ। र यहाँ सबै भाइ बहिनीहरू सबैले प्रसादी खाँदैछ। र अहिले भने चाहिँ पूजा विचरण, पूजा सकेर भण्डाराहरू खाएर डान्स हुँदैछ। गाउँले डान्स एकदम धेरै बोजूहरू, बहिनीहरू, भाउजूहरू डान्स गर्दैछ। सानो भ्लग सम्झिनुहोस् तपाईँहरूले र सबै फुल भिडियो हेरिदिनुहोस् र हेरेपछि सुजल थापाको भ्लग र तपाईँहरूले भ्लगलाई लाइक, सेयर, सब्सक्राइब त गरिदिनुहुन्छ भन्ने, कमेन्ट, सेयर पनि गरिदिन्छ हुन्छ भन्ने म आशा गर्नेछु। र त्यही भन्दै आजको मेरो सानो भ्लग यहीँ बन्द गरिराखेको छु।